नमस्ते सबैजनालाई, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 7 बज्न आँटिसकेको छ। अब भर्खर म उठ्दैछु। अनि अब बिहानको भ्यू देखाउन चाहन्छु। बिहान चाहिँ पानी परेर म अलिक ढिलो ढिलो उठेको आज। ओ my God, मेरो फुलबारीहरूको त बिजोग पो भइसकेको रहेछ त, गाह्रै भइसकेको छ नि त साथीहरू। आम्मा, वाह, यो पनि झ्याप्प, यो पनि झ्याप्प भइसकेछ। आमामामा, यो त नि के हो झन् साथीहरू, त्यत्रो धेरै चेन्जेस आइसकेछ नि त नि। तर राम्रो देखिएको छ रहनु त। त्यहाँ सिमलहरू केहरू आएको रहेछ। आमा, यहाँनिर गिटी झारेको थियो, सुपारीहरू यहाँ ल्याएको, सुपारी ल्यात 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 भइसकेको छ सबै। म यो सुपारीलाई यता सार्छु आज भयो भने। छ नि त फुलबारीहरू। यहाँ चाहिँ के भयो, सब ल्यातलुत मरेछ पो। यो बगनबेलीले काम दिएन, यसलाई मैले माथि लगेको, चुट्टेछ डोरी नै। उयो पनि काट्नु भएछ। तानको कोठा छ फेरि यहाँ चाहिँ। मम्मीले हल्का बुन्नु भएछ अस्ति म नहुँदाखेरि। अब यो मै बुन्छु आइकन। अब कति तान, आमा बुवा गइसक्नु भयो अघि। यता चाहिँ हरियाली भएछ, इस्कुस सब उठाइएछ। मेवा पनि रहेन रहेछ अहिले त। चेन्जेस भएछ, चेन्जेसमा। म त खै अर्कै ठाउँमा आए जस्तो लाग्यो कतिको चाहिँ आउनु त। ल यहाँको फुलहरू खोइ टन्नै छ यस्तोहरू। हो बाँस चाहिँ जागेको रहेछ, जागेको रहेछ। वा उयो फुल झन्डै यो चाहिँ मैले याद गरिरहेको थिएँ, धेरै राम्रो भइसकेछ। यस, ओहो ओहो, यहाँ पनि जागिसक्यो, धेरै ठुलो भइसकेछ नि। ओहो मेरो सुपारीहरू यो देख्दा चाहिँ खुसी लाग्यो। यहाँकोहरू चाहिँ राम्रै रहेछ है। मेरो सुँगुरलाई भेट्नु जान्छु। सुँगुर आइज, चिनिस्? बिचरा लुतो न लुतो भइसकेछ नि त। अनि कहाँ लिदीमा बसेको, यस्तो लिदी रहेछ। यो बच्चा त कस्तो ठुल्ठुलो भइसकेछ त अनि, बेचेको रहेन त अहिलेसम्म। दुध खुवा जा बच्चालाई ल, जा। अब यसमा चारो ल्याइदिनु पर्ने। फर्सीको मुन्टाहरू राम्रो आएछ। ल्या घर त रुखै पुरिसकेछ। नेभारा बेसार त्यहाँ छ। यता सुपारीको घारी थियो। आमामामा, झार जङ्गल भइसकेको छ नि सुपारी त। ओ साथीहरू, म त अचम्ममा पऱ्यो यहाँ त, के देखेँ के देखेँ आज। तर मल चाहिँ लास्टै धेरै भइसकेछ है, पुरै भरि भराउ भइसकेछ। सुपारीलाई चाहिँ बिजोग हो नि त। यहाँको सुपारीहरू ठुल्ठुलो लानु पर्ने रोप्नु, अब लगेन योहरू चाहिँ लानु नि, जस्तै यो लानु यो लानु, कुन लिएर गयो। अब म चाहिँ सुँगुरको खोर सफा गर्न लागेको, लास्टै सुँगुरको खोर फोहोर छ। अनि यता सुँगुरलाई चारो पकाउँदैछु। अब गाउँघर अब आफ्नो ठाउँमा आएपछि भनेको त कामै काम हुन्छ, काठमाडौँमा जस्तो हुँदैन भन्दै चारो पनि पाक्न आँट्यो। मेरो सुँगुर चाहिँ यही हो, यिनीहरू चारो खाँदैछ बच्चाहरूले। अब यहाँ क्यामेरा अड्काएर भिडियो गरौँ भनेको साथीहरू, के हुन्छ ल, म अड्काइ हेर्ने प्रयास गर्छु। ल साथीहरू, क्यामेरा चाहिँ मैले जसो तसो अड्काएँ। अब स्ट्यान्ड किनौँ भनेको पैसा पुगेन, सपना सपनै भइरहेको छ त्यो चाहिँ। अब चाहिँ थाहा छैन क्यामेरामा देखिँदैछु देखिँदै छुइनँ भनेर पनि सुँगुरले बोलाउन थालिसक्यो। मेरो चाहिँ सुँगुर ए मेरो खुट्टाको यो चाहिँ काठमाडौँ गएर अलिक सेतो भएको छ क्या यस्तो यो नङ चाहिँ। अनि अब यता आएपछि अब सुँगुर खोरमा पसेपछि फेरि कालो पसिजान्छ भने आज चाहिँ मोजा लगाएर अलिक सेफ्टी अप्नाउँदैछु। मसँग चाहिँ गमबुट छैन नि त, त्यही भएर गमबुट चाहिँ लगाउनु पर्ने हो खास चाहिँ। अनि चप्पल पनि यो खालको छ, अनि यो चाहिँ गरिमाहरूकोबाट ल्याएको उयो हो।
के पो पन्जा। ठिक छ, म त्यो खोर सफा गर्नु। सबैभन्दा पहिला त यहाँ म एउटा सरसफाइ गरिदिन्छु अनि भिडियो गर्छु फेरि। ल अब चाहिँ मैले साइडको उयो टिपिसकेको पात पतिङहरू अब म झट झट निकाल्छु साथीहरू। अरे सुँगुर अरे दुब्लाइसक्छु नि त हौ। लगभग 2 महिनापछि सुँगुर खोर सोरिँदैछ ल साथीहरू। भन्ने 2 महिनाको हाराहारी बसेको भयो नि त काठमाडौँ। चै नकर बच्चालाई टोक्दैछस् कि क्या। अति पछि गर्दाखेरि त लास्ट बनाउँदो रहेछ हौ सुँगुरको लिली पनि। हो सुँगुर सोर्दै पो त मजा हुन्छ नि त। बाँस पनि मक्किसकेको सबै अब त। थोरै थोरै थाहा छ कि सोझा सुँगुरहरू अलिकति हट हट बच्चाहरू, हट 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 हट। म सुँगुरलाई सुताइदिँदैछु साथीहरू यहाँ। अब यो मेरो सुँगुर सुत्छ है, भुत्लो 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 सुत्छ।
बानी हटेछ, यो नसुतिसकेको छैन। ल आजलाई सरसफाइ पनि भयो। म एकलट क्यामेरा उठाएर देखाइदिन्छु ल कस्तो भयो भनेर। यो चाहिँ सफा गरेको खोर हो। अब चाहिँ म यो साइड एकछिन काम गर्छु होला, यता फर्काएर गर्छु ल। फोन अड्काएर मिलाउनै गाह्रो छ क्या साथीहरू, फेरि लास्टै त गाह्रो पनि थाहा छैन कस्तो आयो आउनु कि मान्छे देख्यो भने भइगयो भन्ने सोच्दैछु म चाहिँ। भ्लग गर्नु त त्यही भएर अरूको जस्तो खतरा कन्टेन्ट छैन नि त, म भनेको डेली लाइफमा डेली भ्लग बनाउने मान्छे पऱ्यो, त्यही भएर। साथीहरू म चाहिँ अलिकति मल पनि मिलाउँदै मिलाउँछु भन्नुपर्छ। छ किन पो टोक्छु तँलाई? के पो गर्छ?
तकरिबन भयो साथीहरू काम। ल सुँगुर पनि खुसी, म पनि खुसी। साथीहरू अब चाहिँ यहाँनिर आगोले झन् पाक्दै होला भनेको आगै निभिसकेछ फेरि। म चाहिँ उता सुँगुर खोर सफा गर्दै थिएँ, हेरौँ न हालत मेरो यस्तो छ लिदी लागेर। अब नुहाउनु पऱ्यो भने आगो बल्दिए त हुन्थ्यो नि, पानी परेर दाउरा सब चिसो छ नि, कहाँबाट बलेछ बल्नु पनि बिजोग भयो त। अब ननुहाइ त सकिँदैन साथीहरू, पसिना पनि आइसक्यो। यता सुँगुरलाई त मजा आयो। अब यो पनि अहिले यिनीहरू चाहिँ बाहिरै धुनुपर्छ। म चाहिँ पहिला भित्र नुहाएर आउँछु। खेल्ने कपडा त लानु पऱ्यो नि होइन साथीहरू, हिजो ल्याएर कपडा यतिकै फालिआएको थियो, बिजोग छ मेरो। अब झापा साथीहरू, म चाहिँ आज हल्का यहाँ भएको झारहरू उखालेर यहाँनिर सब्जीहरू रोप्ने ठाउँ खनखान गर्नु छ नि त, त्यही भएर भिडियो बनाउँदैछु। बाहिरको आयो कि जस्तो लाग्यो, त्यो गाडी पनि हालेको छ। अनि म चाहिँ 2 महिना जति काठमाडौँ बसेर आउँदाखेरि चाहिँ आज बारी घर हेर्दाखेरि चाहिँ एकदमै झारै झारी यस्तो तितेपातीदेखि लिएर सबै कुराहरू आइसकेको छ। यो सबलाई चाहिँ हामी चाहिँ उखालेर मल बनाउँछौँ नि त। अनि त्यही हो, अब म तपाईँहरूलाई गरेर देखाउँछु। यसो लट्टे चाहिँ अहिले सुँगुरले खान्छ, तितेपातीहरू चाहिँ बेग्लै बेग्लै खान्छ। तिम्रो नै माया, तिम्रो नै माया गर्दछ साइले, सम्झन्छु छिन छिनमा। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनमा। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनमा। यहाँ चाहिँ ठिक ठिकै मात्रै छ कि साथीहरू, झारहरू खासै छैन। अब मेन भएको ठाउँ चाहिँ म क्यामेरा सारेर देखाउन चाहन्छु। यो मेरो लालबत्ती फुलहरू चाहिँ खै के भयो के भयो, पानी नलगाएर होला, माटो पनि ऊ भइसकिसकेको छ अनि एकदम बिजोग भयो। यो सब फुलहरू बढेको देखेँ मैले, लालपाती मात्रै बढेको देखिनँ क्या। यसको चाहिँ कमजोरी भन्नुपर्दा घरकोले पानी नहालिदिएर यसलाई स्याहार नगरेर। नभए यो साइडको सबै थियो मेरो फुलै फुल, सब उयो भयो, खेरै गयो मेरो। मैले त्यत्रो मिहिनेत गरेको खेरै गयो साथीहरू, खेरै गयो। अब पनि के छैन, अझै पनि बचाउने चाहन्छु, म आइसकेको छु। यो चाहिँ मैले रोपेको होइन, मम्मीले रोप्नु भएको फुल हो। यो चाहिँ झारेछ नि भन्नु। यो चाहिँ सिन हो, यस्तो राम्रो हुन्छ यो पनि। ए होइन होइन, यो मैले नै रोपेको, यो मेरो एकजना साथीकोबाट ल्याएर रोपेको, मलाई थाहा छ, थाहा भयो अहिले चाहिँ। यो पनि साथीकोबाट पनि ल्याएको अनि मम्मीले पनि ल्याउनु भएको। झार चाहिँ यहाँको उखाल्ने भनेको जस्तो लाग्यो, त्यही भएर म क्यामेरा उठाउन चाहन्छु। क्यामेरा नअल्ली उठे भन्ने आशा गरेको छु। मैले चाहिँ यो मुढामा अड्काइरहेको छु, इनकेस फोन झऱ्यो भने चाहिँ सक्यो फेरि मेरो। बल्ल बल्ल मेहनतले किनेको फोन। क्यामेरा चाहिँ राम्रो छ भन्ने आशा गरेको छु। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ क्यामेरा क्वालिटी। यो चाहिँ मेरो खतरा मेहनतको कमाइको उयो हो। यो पनि दबाई नै हो। यो चाहिँ येल्लो कलरको उयो हो है, गोदावरी फुल हो है।
हल्का कटिङ गरेर बनाउनु पर्ने खालको अवस्था रहेछ कुनै दिन भ्याएको बेलामा। अनि यो हो हाम्रो बैगुनको तरकारी, यो चाहिँ सब्जी हो, रोपेर गइएको थियो कि रोपेकै थियो मम्मीले, थाहा भएन खास ठ्याक्कै एक्ज्याक्टली चाहिँ, तर अब र पनि यो राम्रै छ, फुल्न आँटेको छ, यसले फल दिन्छ भनौँ न। यसलाई यता राखिदिइहाल्नु। माटो रहेछ। मलाई चाहिँ प्लास्टिक अझै चाहिएको छ। अब म आइसकेको छु नि त, म त फुल रोप्दै बस्ने मान्छे, अब मलाई यस्तो प्लास्टिक टन्नै चाहिएको छ। यो खोर्सानी चाहिँ अलिकति ऊ भइसकेको छ, टेढेमेढे, यसलाई म थाङ्रा दिन्छु। साथीहरू मैले चाहिँ झारहरू खाँदैछु मजाले। यो चाहिँ खाने खालको झार छ कि सुँगुरले मार्नु थाल्यो भने। यो चाहिँ एभोकाडो हो साथी। क्यामेरा चाहिँ तात्तिएको अवस्था भयो कि, अनि मैले मेरो सुँगुरलाई दिएपछि चाहिँ यसरी खाँदैछ भनेर म तपाईँलाई भिडियो देखाइदिन्छु। यता चाहिँ मेरो छिमेकी ठाउँमा चाहिँ छिमेकीको घर बनिँदैछ, वाल बनिँदैछ, त्यही भएर झ्याँझो गरिरहेको अवस्था छ। मेरोमा नि एक दिन झ्याँझो गर्छ कमाएर यहाँनिर अलिअलि यो ठाउँ चाहिँ बारबेर गरेर म पनि बनाउनु छ वाल साल चाहिँ भन्ने आशा गरेको। हेर्नु न यता पनि झार जङ्गल छ, सब बनाउनु पर्ने छ नि, सब उखालेर आज मल गरियो अलिअलि। यो देखिएको ठुल्ठुलो झारहरू म गरिसकेर देखाउँछु ल साथीहरू, क्यामेरामा एकछिन हुँदैन ल। मेरो अलिक आउने बेला भएको छ, भिडियोहरू कुनै चलेकै त छैन राम्रोसँग। कसको
के अरे उयो हो ट्याप ट्याप के अरे के ट्याप ट्याप भन्ने हो।
टिकटकमा कसको
सिमरन राणाले।
पैसा 50,000 चाहिँ आएन होला,
आयो।
त्यत्रो आयो अरे घरकै छु तँलाई।
हो अरे, एक वर्ष भयो कि रे।
टिकटकमा त हतपत दिँदैन नि त त्यसरी त। उनीहरू साधारण म भनेको अब पछि खतरा भिआइपी खालको हो नि त, म त खतरा बन्ने हो नि त। युट्युबर हो क्या म चाहिँ, टिकटकर सक्टर हो नि।
त्यो सपोर्ट गर्नेहरूमा हौ, सपोर्ट गर्दै त्यो
त्यो चिनेको मान्छेले दिएको हौ, त्यो उयो दिएको होला, के भन्छ त्यसलाई, स्टारहरू केहरू पोइन्टहरू दिइरहेको दिएको होला। प्लान गर्नु पनि सकिन्छ नि त, आफै पैसा दिएर दिएको जस्तो गर भन्नु पनि पाइयो।
हो नि, उसको बुढोले नै भिडियो गरे, यता नजाने गरे, बुढोले भिडियो गरे खिचेर यता पठाइदिएको। कुनै के खोल्नुपर्छ अरे न, त्यो खोलेको खोलेको। अस्ति नै 30,000 छ भन्दै, अस्ति पहिला 30,000 छ।
ल हुनु पनि सक्छ के।
त्यो लाइनमा यो बस्नुपर्छ अरे नि त, बोलिरहेको हुन्छ अनि दिनै बोलिरहेको हुन्छ मान्छेलाई, त्यसरी बसेर।
टिकटक लाइभमा हो त्यो त।
त्यस्तो भएर त हुन्छ अरे।
बस्दा त हाम्रो पनि छ नि, तर को बस्छ?
एकै दिनको मात्रै कुन कति हुन्छ अरे अनि हिजो अस्ति एकै दिनको मात्रै 60 रुपियाँ कि कति भन्दै थियो अरे, 9,000 को थियो अरे।
कति भएको थियो माटो नछोको।
हाम्रो सानो ए फुच्चेले त ए के अरे तेरो दादाले यो ल्याउँछु पुस्तक अरे बिर्सेछु ल्याइदिनु भने कि मैले।
अँ।
आकाश दादाले त अनि सर्पको भिडियो बनाएको छ त भन्छ।
फुच्चेले।
त्यो के अरे निखालले।
ए ल साथीहरू, अब चाहिँ म तानलाई एकछिन सरसफाइ गर्नु छ, किनभने यहाँ थुप्रो भइसकेको मैले तान नबुनेको। आज सबै काम गर्दा गर्दा आज भ्लग चाहिँ लास्टै लामो भइसकेको छ। र पनि म चाहिँ अब यो काम गरेको पनि भिडियो बनाउन गइरहेको छु, जोडेर आजको सबै भ्लगहरूमा जोडेर देखाउन चाहन्छु। सबैजनाले हेरिदिनु होला, नगरिदिनु।
सानो दौरा अलिक खोल्दैन त्यहाँ अलिक रङ गर्नु त्यहाँको रङ लगाएर क्या
ल ल।
यस्तै यो के हो के हो जानु जस्तो छ हेर। सब मलहरू फुल्ला। ल भाइ, अब चाहिँ मेरो लगभग लगभग सरसफाइको काम चाहिँ सक्यो। अब एकताल म्यानेजमेन्ट गरी हेर्छु, यसलाई टाइट पार्छु अनि बुन्ने एकछिनमा चाहिँ थाल्छु। ल यतिको भए हुन्छ होला। ल यति सक्यो, मेरो चाहिँ तान चाहिँ सेट भएको छ। अब एकछिन उता जाने बेला भयो क्या, कहाँ जाने बेला भयो भन्दाखेरि आगो चाहिँ मैले बालिराखेको छु चारो पकाउन, त्यही भएर उयो हुन्छ कि भनेर, आगो लागि हुन्छ कि भनेर आगो ठेल्नु आउँदैछु। के को आगो त बलेन नि, के को ठुलो आगो हुन्छ। साथीहरू आज अलिक बिजोग छ मेरो घरमा, किनभने ग्यासै सकिरहेछ। आगो फुक्ने काम चाहिँ साह्रो दुःखको जस्तो लाग्छ मलाई, साह्रो गाह्रो पनि लाग्छ। पाक्दै गर्छु म, सटरतिर जान चाहन्छु। साथीहरू यो चाहिँ मेरो फुलबारीहरू हो, यिनीहरूले चाहिँ मलाई देख्दाखेरि आनन्द फिल गराउँछ। यिनीहरू चाहिँ मेरो साथी जस्तै हो क्या, मजा आउँछ यिनीहरूलाई देख्दा, बोल्नु जस्तो लाग्छ, तर हामी यिनीहरू बोल्दैन, म मात्र बोल्छु। त्यही भएर अब चाहिँ लास्टै गर्मी भएको छ, सरर हावा खाएर म चाहिँ तान बुन्छु। अनि तान बुन्दाखेरि त भिडियो बनाउनु मिलेन, त्यही भएर अहिले भिडियो कट। र म चाहिँ अब तान बुन्न गइरहेको छु। क्यामेरा चाहिँ मैले मुढामा अड्काइरहेको छु। उयो के भनौँ हौ, हावा घुमिरहेको छ, त्यही भएर मेरो आवाज सुनिँदैन होला। म बुन्दाखेरि म बोल्दिनँ ल, थोरै भिडियो बनाउँछु अनि त्यसपछि कट गरिदिइहाल्छु। यी माथि गाडी भएर भएर बित्छ, बरु गीत चाहिँ गाउँछु। बुझ्छ र तिमीलाई भन्ने गीत सायद सबैलाई थाहै छ होला, वान अफ my favourite हालको लागि यो गीत गाउन चाहन्छु। यसको मेन पार्ट चाहिँ खतरै छ, तर मलाई मेन लाइन लाग्ने चाहिँ त्यो लाइन चाहिँ म गाउँछु है त। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बग्यो होला, नदेख्नेलाई के थाहा, तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना छोड तिमीलाई तर तिमीलाई आज बुझिदिने, तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सुनिदिने। साथीहरू, तपाईँहरूलाई मेरो गीत कस्तो लाग्यो थाहा भइगयो नि। सिङ्गर बन्ने चाहिँ मेरो सपना हो, अनि भ्लगर चाहिँ पेसा पनि हो। भ्लगर र सिङ्गर चाहिँ लास्ट बन्नु मन लागेको छ, तर दुईवटामा एउटा चाहिँ म फिक्सै हुन्छु भन्ने आशा र भरोसा पनि गरेको छु। थोरै टाइम, थोरै भन्दा धेरै टाइम लाग्छ मलाई चाहिँ, तर फिक्स हो त्यो चाहिँ, किनभने सिङ्गर बन्नुको लागि गीत लेख्नुपर्छ, गीत गाउनुपर्छ, भोकल हुनुपर्छ। अनि मेरो भोकल ठिकै छ, गीत पनि हल्का हल्का लेख्छु, त्यही भएर हुन्छ कि भन्ने आशा र चान्स छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त आफ्नो मेहनत परिश्रममा भर पर्छ भन्दै म चाहिँ अर्को गीत गाउन चाहन्छु। अर्को गीत गाउनु। के गरौँ तिमीलाई सम्झे, के गर्नु सम्झिँदो हाले, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झे, के गर्नु सम्झिन हाले, के गरौँ म के गरौँ, के गरौँ। बोलाइरहन्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिनौ कि भुल्न तिमीलाई, मान्दैनौ म जति सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त हो। यहाँभन्दा उता नजाउँ होला, फेरि धेरै हाई नोट्समा चाहिँ फेरि पो हुन्छ। ल साथीहरू, तान बुनेको एकछिन हल्का थोरै भिडियो मात्रै बनाऊँ भनेको थिएँ, धेरै लामो बनाए जस्तो लाग्न थाल्यो। म त्यही भएर भिडियो कट गर्न चाहन्छु। पहिला यो ठुलोलाई चाहिँ दिइहाल्नु न यता माउलाई। माउले त योमा खाने होइन र, बाल्टी एउटा हालिदिनु न घ्याप्लाक्क। अनि ल अँ यहाँ चाहिँ हालिदिनु न अब।
यहाँ खै अब खाना नै खानै भएन कि अब भोलि नै जाने।
अँ
यहाँनिर यति बनाएर यसलाई यता आउने ठाउँ अनि माउलाई उता
माउ फेरि यता।
अब
अब चाहिँ उता खानु नि तिमीहरू चाहिँ। रस रस मात्र रहेछ योमा त। अनि